हामी चाहिँ तिनकुने कटेर जाँदैछौँ है। यो हाइवे हो। यो देखेको चाहिँ यहाँ विश्वकर्मा मन्दिर हो, तिनकुनेदेखि अलिकति तल पर्छ क्या। हामी चाहिँ मोरङतिर लाग्यौँ है। भिडियोलाई हेर्दै गर्नुहोला, यस्तै छ। यो चाहिँ पूर्वको रमणीय स्थल बेतना हो। एकदम रमाइलो छ है, तपाईँहरू पनि घुम्न आउनु।
ल फेरि कुदाइदेऊ गाडी। चकचक हेर न, चकचक। चलाउनु दिँदैन तिमीलाई, कहाँ कुदाउनु आउँछ त अनि?
हामी चाहिँ अब पूर्वको धार्मिक स्थल कन्काईमाई मन्दिर छेउछाउ आइपुगिसक्यौँ। यो देखेको चाहिँ कन्काई मन्दिर हो। अनि यो चाहिँ देखेको चाहिँ माई खोला हो। यो माई खोलाको पुल हो, एकदम लामो छ। त्यही भएर अलिअलि पानी पनि रहेछ है, यस्तो छ है।
काकरभिट्टा थाहा भइहाल्छ हामीलाई। काकरभिट्टा आउँदैछ। लेख्नुपर्छ नि काकरभिट्टा।
चढ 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 चढ, खाँदैन। अब के गर्नु, रिजर्भै लानु पऱ्यो यिनीहरूलाई, गाह्रो छ मलाई।
होइन नि, WB लेखेको छ त नि।
यो मौसममा हाइवे बन्दै थियो नि उतातिर, यो एसियन हाइवे यो जाने हो क्या उता पुरै। बनाउँछु भनेर जुस्सेरी हिँड्यो घरबाट चाहिँ, यहाँ आएर त अलस तलस भएर स्यालाक्कै भएर भ्लग बनाउनै छोडिदिएछ होइन। गाह्रो छ मलाई। यस्तो हालत हुन्छ, बागडोग्रा बस्छु भन्थ्यो कालीले, यस्तो हुन्छ हालत, यस्तो हुन्छ। सामान चाहिँ भक्कु लाने ल। बिचल्ली भयो यिनीहरूको, बिचल्ली भयो क्या, बिचल्ली भयो क्या, बिचल्ली भयो क्या। आयो है, आयो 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 आयो, टक्कै सानो सामान लिएर आयो त आज। हेर हेर, सानो सामान लिएर आयो त यिनीहरूले आज। कस्तो सानो गरायो मेरो भन्नु भएन है। दसैँको सपिङ हो, दसैँको सपिङ। ल है, दसैँको सपिङ गरेर लाग्यो साथीभाइ हो, लाग्यो लाग्यो। भात उता खाना यिनीहरूलाई खाजा हो यो खाजा। यो मेरो लाग्यो, त्यो बिस्तारै। ह्याप्पी मेरी, यता हेर, ह्याप्पी।
के लगाउँछ यहाँ, के फ्लेभर लगाएको है यहाँ?
हामीहरूले चाहिँ सामान किनेर अब चाहिँ लागेको घरतिर। अनि जे होस्, बिहानै आएर सामानहरू पनि जे होस् पायौँ भनौँ न सिएसटीमा सामानहरू। अनि त्यहाँदेखि अब हाम्रो त घर पनि टाढो धरानदेखि आएको हो, त्यही भएर अब पुगिन्छ बेलुका, त्यही भएर यसो भिडियो बनाउँदै हामी चाहिँ फर्केको है। जे होस् आज एकदम गर्मी पनि थियो, गर्मीको कारणले गरेर वाक्क पनि लाग्यो। तर जे होस् अब सामानहरू पनि लिएर आयौँ, गएपछि 2-4 महिनाको लागि एकैचोटि पुग्ने गरी पनि ल्यायौँ, त्यही हो, खुसी लाग्यो। मेन त यात्रा गर्दाखेरि त मेरो सानो बाबुलाई चाहिँ साह्रो बोरिङ भएको थियो, किनभने ऊ अलिक सानो पनि थियो नि त, त्यही भएर। ठुलो त अब ठुलै हो, उसले त सामानहरू पनि बोक्यो।
घरि टेम्पोमा, घरि म्याजिकमा, घरि कारमा आयो, यसरी यसरी भयो आजको सफर सर्लाक्कै। सपिङ गर्नु जान्छु जान्छु भन्छ, हालत यो भयो यिनीहरूको।
अब कहिले जाँदैन अरे, सलाक्क भयो यिनीहरू। रुनु मात्रै सकेन यिनीहरूले। हामी आइ चाहिँ पुग्यो तर सेलाक्कै भएर आइपुग्यो होइन। राति 8 बज्न आँट्यो, अब नजाने हामी सपिङ गर्नु।
बिहान 6 बजी हिँडेको, 6 बजी हिँडेको।
6 बजी हिँडेको, रातभरि गयो। हँ,
कस्तो भयो?
कपाल त दामी भएको।
गएको अब यतिखेर आयो है। आमामामा, लु ल्याउ न छिटो भित्र।
लौरे नै गयो क्या कसम क्या।
अब मेरो भिडियो चाहिँ अब यति नै है।
सामान ल्यायो त अनि।
अब
छोड छोड छोड,
ल यहाँ पनि छ, यति नै है।
यति नै यति हो देखाउन।
लु यति भन्दै आजको भिडियो म यहाँ इन्ड गर्न चाहन्छु। अब यसको चाहिँ नेक्स्ट सेकेन्ड पार्टमा हेर्नुहोला। धन्यवाद।